सरकारले संघीय संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गरेको छ। माओवादीप्रति बढ्दो जनलहर 2064को झल्को दिएको छ पुष्पकमल दाहाल। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नो पार्टीको अस्तित्वका लागि मात्र नभई मुलुकी स्वाधीनताका लागि माओवादी केन्द्र बलियो बन्न आवश्यक रहेको बताएका। सरकारले स्थानीय तहको उपनिर्वाचन मङ्सिर 16 गते गर्ने निर्णय गरेको छ। आइतबार बसेको मन्त्री परिषद बैठकले स्थानीय तहको उपनिर्वाचन मङ्सिर 16 गते गर्ने निर्णय गरेको हो। प्रचण्ड भन्छन्, सरकार बनाउने र भत्काउने खेलमा माओवादी लाग्दैन। उत्पादनमूलक क्षेत्रलाई प्राथमिकतामा दिन घर जग्गा व्यवसायीलाई प्रधानमन्त्रीको आग्रह। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले सहकारीमा 1 खर्बभन्दा बढी पैसा अपचलन भएको बताएका छन्। आइतबार संसद बाहिर पत्रकारसँग कुरा गर्दै सांसद सिंहले सहकारीको पैसा सोपाले मात्र नभएर काङ्ग्रेस र एमाले पनि अपचलन गरेको बताएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले चीन सरकारले नेपाली राजनैतिक दलप्रतिको आफ्नो नीति स्पष्ट बनाउन नसकेको बताएका छन्। आइतबार काठमाडौँमा सुधीर शर्माका दुई पुस्तक हिमाल पारीको हुरी र भिक्षु व्यापार र विद्रोहको विमोचन कार्यक्रममा सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। खानेपानी मन्त्री प्रदीप यादवले पुलचोकमा खानेपानीको पाइपलाइन फुटेर क्षति भएका विषयमा छानबिन गर्न समिति गठन गरेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेसले संसद बैठक अवरुद्ध नगर्न नेकपा माओवादी केन्द्रलाई आग्रह गरेको छ। काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले संसदमा प्रयोग हुँदै आएको हिंसा शब्दलाई लिएर संसद बैठक अवरुद्ध पार्ने कामलाई निरन्तरता नदिन माओवादी केन्द्रलाई आग्रह गरेका हुन्। झापाका पुराना वामपन्थी नेता लोकबन्धु कन्दङ्वा नेकपा माओवादी केन्द्रमा प्रवेश गर्नुभएको छ। माओवादी केन्द्रले झापा बिर्तामोडमा गरेको राजनीतिक प्रशिक्षण तथा पार्टी प्रवेश कार्यक्रममा पार्टी अध्यक्ष पुष्पकमल दाहालले कन्दङ्वालाई पार्टी प्रवेश गराएका हुन्। कन्दङ्वालाई 2 वर्षअघि नेकपा एकीकृत समाजवादीको केन्द्रीय सदस्यबाट राजीनामा दिएर स्वतन्त्र वामपन्थी बुद्धिजीवीको रूपमा सक्रिय थिए। नेपाल पूर्वाधार सम्मेलन आगुए डिजिटल पावरले प्रस्तुत गर्यो हरित ऊर्जा प्रविधि। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपाली वस्तुको निर्यात बढाउन ठोस नीतिको आवश्यकता औँल्याएका छन्। गुम्मी नजिकैको नदीमा डुङ्गा पल्टिँदा कम्तीमा 41 जनाको मृत्यु। नाइजेरियाको उत्तर पश्चिमी राज्य जामफारामा काठको डुङ्गा पल्टिँदा कम्तीमा 41 जनाको शव फेला परेको छ भने 12 जनाको उद्धार गरिएको स्थानीय अधिकारीहरूले आइतबार बताएका छन्। फिल्मी करियर छोड्दै विजय थलपति। तमिल सुपरस्टार विजय थलपतिले राजनीतिक यात्रालाई अगाडि बढाउने तयारी गरेका छन्। आफ्नो राजनीतिक यात्रालाई अगाडि बढाउन उनी फिल्मी करियर छोड्न तर्खरमा छन्। विवेक नेपालका पहिलो फिडे मास्टर ओलम्पियाडमा एकल अग्रता। नेपालका सीएम विवेक थिङले ओलम्पिक रिङ एक्सपो क्लासिक बुद्धिचाल प्रतियोगितामा आफ्नो व्यक्तिगत रेटिङ 19.4 बढाएर 2301.4 रेटिङ पुर्याउँदै पर्फर्मेन्सका आधारका नेपालकै पहिलो फिडे मास्टरको टाइटल प्राप्त गर्नुभएको छ।